त्यही ढुङ्गाले यो फुलको यो यसरी आएको छ कि यहाँ।
यो फ्लावर ब्रिज के ल्याउनु भयो? यो एक आरी ल्याउनु भएछ त।
पापड नानी।
पापड हो, कहाँबाट ल्याउनु भयो?
उति तेर्सोबाट।
तेर्सो बाटोबाट ल्याउनु भयो। व्यापार गर्नु आउनुभयो बोकेर।
मेरो घरै त्यहाँ।
कति रुपियाँ गोटा हो?
10 रुपियाँ।
10 रुपियाँ। कति सयको ल्याउनु भएको छ?
500को।
500को। यो यति 500को बेच्दा कति रुपियाँ आफूलाई फाइदा हुन्छ?
100 रुपियाँ।
आफै बनाउनुहुन्छ कि अरूकोबाट ल्याउनुहुन्छ?
मैले बोनी गरिदिएँ, लु दिनु, मैले बोनी गरिदिएँ 10 रुपियाँको।
किनेर। ल।
ल
ए भनेपछि अरूकोबाट ल्याउनुहुन्छ?
सुरुमा मैले बोनी गरिदिएँ।
होइन, आफै अहिले पोलेर ल्याएको, पोलेर प्याक गरेर अहिले ल्याएको।
आफै आफै पोल्याउनु भयो। अनि र पनि 100 रुपियाँ मात्रै फाइदा?
अनि ग्यासको 100 रुपियाँको, यो 105को तेल, अनि यो प्लास्टिक 45 रुपियाँको।
तेल अनि 105को तेल सबै त पसेन होला नि त।
बस्दैन, यति उब्रियो।
ए यति उब्रिन्छ ग्यास जोडाइ, अनि आफ्नो मेहनत त छैन जोडेको।
अनि ग्यास जोडेको मैले। छैन, अहिले पोली अरी प्याक गरी अरी ल्याएको नि, किनामा पनि ल्याएको छु यहाँभित्र।
किनेमा
किनभने त अनि जाडोमा मात्रै बिक्री हुन्छ होइन र? अलिक हुन्छ।
अहिले पनि बिक्री हुन्छ। हुन्छ, दिनै पछि ल्याउँछु म।
के हो तपाईँको नाम?
जयमाया लिम्बू।
जयमाया लिम्बू। यहीँ पर बस्नुहुन्छ?
यहाँ पर।
बिक्री हुन्छ,
आज यो सिद्धिन्छ बेलुकासम्ममा?
आकाश सिद्धि जान्छ नि।
एकैछिन सकिजान्छ है। अनि फेरि गएर ल्याउनु।
ए अलि
ल्याउँदिनँ, सक्दिनँ। ऊ सुकाउनु पर्यो, पोल्नु पर्यो, आका हो।
कहाँ हो, कम्ती गाह्रो छ।
अनि एकैचोटि धेरै किनेर सिकाउनु नि।
अन्त
अनि
तेरिका धेरै किन्ने पैसा नि हुनु पर्यो नि।
दिनै आउनुहुन्छ यसरी यहाँ?
दिनै आउँछु नानी।
कति 1-2 घन्टामा सिद्धिन्छ यो?
अब आज त मान्छे छैन। अस्ति 1 गतेको दिन त एकैछिनमा सिद्धियो। 1:30 बजी, 1 बजी आएको, 2 बजी गएँ।
यो ठाउँमा बस्नुभएको कति भयो तपाईँले?
म 50 सालमा आएको बाबु।
50 सालमा? 50 सालदेखि यतै यहीँ बस्नु भएको छ तपाईँ?
यहीँ बसेको।
कहिले देख्नु भएको थियो यत्रो धेरै एकैचोटि मान्छे आएको यो ठाउँमा?
तेरिका कहाँ देख्नु हो।
यो कस्तो थियो भन्नु त, सुरुमा तपाईँहरू यहाँ आएर हेर्दाखेरि कस्तो थियो?
यहाँ ऊ चौतारा थियो, भारी बिसाउने, हामीले दाउरा खोजेरै छोराछोरी पालेको।
हजुर, दर खोज्दै हिँड्नुभयो यहाँ।
आम्मै,
अनि यहाँ त नि मान्छे हिँड्न पनि डरलाग्दो ठाउँ थियो भनेको सुनेको थियौँ हामीले त।
डरलाग्दो त। यिनीहरू यो पहिले थियो तर यसरी रेलिङ बारेको थिएन।
हजुर,
त्यो अस्ति काङ्ग्रेस कि के जातिले बनाएको भन्छ त्यो।
काङ्ग्रेसले बनाएको।
पहिला रेलिङ चाहिँ थिएन, अरू चाहिँ त्यस्तै थियो।
थिएन नि। रेलिङ थियो भन्छ उहिले।
देख्नु भएन घेटलिङ तपाईँले चाहिँ?
देखिनँ म त 50 सालमा आएको।
कुन ठाउँबाट आउनुभयो 50 सालमा?
ताप्लेजुङबाट।
ताप्लेजुङदेखि आउनुभयो, याक्तेली।
याक्तेली।
व्यापार गर्दै हुनुहुन्छ हाम्रो। यो चाहिँ एकैछिनमा सिद्धिन्छ भन्नुभएको छ, तर त्यस्तो दुईवटा ल्याउँदा 1000को गर्दा चाहिँ 200 बस्ने रहेछ होइन? एकदमै
कस्तो छ? 10 रुपियाँमा चारवटा।
यता पावर ब्रिज देखिरहनु भएको छ। ओपनिङ कहाँबाट आउनुभयो तपाईँहरू?
यहीँबाट हो, धरान।
धरानबाटै? खिच्नु खिच्नु तपाईँको साथीको मान्छे नै राम्री अनि फोटो राम्रो आइहाल्छ।
भरे चाहिँ हौ के भन्छ, डार्क आइरहेको छ कि यस्तो हेर्नु, उयसको मतलब ब्ल्याक डार्क आइरहेछ हौ।
के अरे यति भन्यो
ल
को ए कुकुर।
ल ल फोटो खिच्नु फोटो।
म पनि खिच्दैछु। कस्तो पोज, फेरि अर्को पेज नेक्स्ट। आहा, आउँछ तिमीलाई पनि? आउँदैन रहेछ,
यस्तो ऊ यहाँ खिचिदेऊ त, आऊ त, ऊ त्यहाँ खिचिदेऊ न, आऊ न।
त्यो आयो तर यो मान्छेको चाहिँ अनुहार।
ल राम्रो खिचिदिनु।
यहाँ पो गर्छ माछा पक्राउनु।
ल यो फ्लावर ब्रिज हुँदै अझ म यहाँनिर देखिरहनु भएको छ एसएनएस चौतारीमा छिर्दैछु। यहाँनिर पस्दा ठ्याक्कै 10 रुपियाँ टिकट पनि लाग्ने गर्दछ। तपाईँहरू 10 रुपियाँ तिरेर यहाँनिर जान सक्नुहुनेछ टिकट काउन्टर। एसएनएस चौतारी बर पिपलको खेत, पित्तल फुल यहाँ देखिरहनु भएको छ। एसएनएस चौतारी
है बबु, हामीलाई गर्मी भइरहेछ भन्नु नि। हामीलाई गर्मी लागिरहेछ भन्नु। तर चाउरी परेको हुन्छ खुट्टा त यहाँ त खिचिनस् त।
बेलामा
यो देखिरहनु भएको छ वाटर फाउन्टेन यति छ है। यो तपाईँहरूलाई देखिरहेको छु रोज गार्डनको वाटर फाउन्टेन फुल ढकमक्क फुलिरहेको छ, गुलाबको फुल। यतापट्टि फोटो खिचिरहनु भएको छ दिदी बहिनीको मूर्तिसँग। साथै यतापट्टि देखिरहनु भएको छ ढकमक्क फुल फुलेको अवस्था, साँच्चै गजबले फुल फुलिरहेछ। ओहो ल फुलै फुल दिन्छौ कि भने जस्तो हामी देख्न सक्छौँ। विभिन्न कलरका फुलहरू हामी देखिरहेछौँ, गजबले फुलिरहेछ। ओहो ल पहिला धरान देखिरहेछ।
भन्नुभन्दा अगाडि थियो भने र अहिले बनिसकेपछिको अवस्था तपाईँहरूलाई हामीले निरन्तर रूपमा
निकै घाम लागिरहेको अवस्था गर्नुपर्दा
यहाँ ठाउँहरू पनि
म यता झाँक्री दहको काम धमाधम भइरहेको छ, झाँक्री दहतर्फ जाँदैछु। यतापट्टि देखिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ मितेरी पुल अहिले स्थगित छ भने यतापट्टि देखिरहनु भएको छ। यो चाहिँ भन्नुपर्दा झाँक्री दहको काम धमाधम भइरहेको छ, गरिरहनु भएको छ भने यो हिजो ढलाई गर्नुभएको थियो, यसको ढलाई भइसकेको अवस्था। जसरी यो श्रम संस्कृति पार्कमा विभिन्न संरचनाहरू बनिँदैछ। पारिपट्टि रक गार्डन बनिँदैछ, वारिपट्टि झाँक्री दह, रोज गार्डन, एसएनएस चौतारी, आरा धरान लगायतका पार्कहरू बनिँदैछ।
झन्।
लड्नुहुन्छ है क्या हो? ल यस्तो छ दर्शक महानुभावहरू, पारिपट्टि काम भइरहेछ।
यो त छेउछेउमा काम गरेर एकदम मजाले बनाइएको छ।
यो चिल्ड्रेन पार्क बनिँदैछ। यहाँ माथि
खोलाको बोटहरू पनि देख्न सक्छौँ र खोलाको बोट बिरुवाहरू र यतापट्टि एसपिएफ घरको पनि काम भइरहेको छ।
चाहिँ यो
यति बेलामा र हामी केही यहाँबाट माथि हुँदै आरा धरान क्षेत्रसम्म हामी घुम्नका लागि यति बेला हिँडिरहेका छौँ।
नर्सरी,
र आरा धरान क्षेत्रमा पछिल्लो समय के भइरहेको छ, के कस्ता कामहरू भइरहेका छन्, त्यहाँ पर्यटकहरू कतिको आइरहनु भएको छ, रिपोर्टिङ गरेर तपाईँहरूलाई देखाउनका लागि
यहाँ झाँक्री दहमा हाम्रो दाइ काम गरिरहनु भएको छ। सबै भागेको हाम्रो यता भाउजू डोको बोक्दै हुनुहुन्छ। म आरा धरानतर्फ गइरहेको छु।
महानुभावहरू, यो क्षेत्र गएको छ अन्नपूर्ण आरा धरान संस्कृति पार्कतर्फ गएको छौँ र यो गेटमै हामी एकदमै धेरै भिडको देखिरहेका छौँ। महानुभावहरू, पर्यटकहरू एकदमै धेरै हुनुभयो। उहाँहरू यहाँ आएर चाहिँ क्षेत्रमा घुम्नका लागि आइरहनु भएको र पक्कै पनि यो बेलामा यो क्षेत्रमा चाहिँ बेला पर्यटकहरू एकदमै हुन्छ भन्ने हामीले आकलन गरिरहेका छौँ।
पर्यटक फोटो खिच्नेको भिड देखिरहेछौँ हामी। यो
किनकि अहिले पनि हामीले देखिरहेका छौँ जाँदैछौँ।
श्रम संस्कृति पार्क, ल श्रम संस्कृति पार्क यतापट्टि यसरी फुल रोपिएको छ।
उरा गर्मी।
यहाँ काम धमाधम भइरहेको देखिरहेको छौँ। यहाँ डिजाइन दिएर बनाइरहनु भएको छ।
पुरै घुमाइ घुमाइ डिजाइन दिएर,
आरा धरान प्रवेश गर्ने बाटो चाहिँ यसरी बनिँदैछ।
घुमाइ घुमाइ डिजाइन दिएर यता कता पुऱ्याइसक्नु भयो।
राम्रो त तपाईँको।
अब म उठाउँछु।
ल उठाउँ है, उठाउँ, लेभल चाहिँ उठाउँ है।
ल दाजु त्यहाँ है ठ्याक्कै।
ल एकछिन ल भाइ, पौडे एकछिन ल।
ल
के छ दाजु?
एकदम फ्यान्टास्टिक छ
अनि तपाईँले त घुमाइ घुमाइ भन्नुभयो त अनि यो त
खै आज
यो। अब खोइ अब हौ नक्सामै त्यस्तो घुमाउने खालको रहेछ, त्यही भएर अब
अझै ठुलो बटारेको नक्सा नि उता
बटारेको सर्प पनि यति साह्रो बटारिँदैन होला है।
खै
नक्साले
बटारिन्छ नि सर्प, झन् मजाले बटारिन्छ नि। बटारेको बटारेकै अब यो बटारिएको अर्थ चाहिँ यहाँ चाहिँ अब तपाईँको यो के भन्छ त्यो चौताराहरू क्या,
बट
चौतारा
बनिने।
बिचमा चाहिँ यो बिचमा बनिन्छ जस्तो छ क्या, त्यस्तै देखाइरहेको छ नक्सामा चाहिँ।
ए चौतारा,
त्यही भएर चाहिँ यो चौताराको चाहिँ एरिया कभर गरेको जस्तो लाग्यो हौ।
हजुर नक्सामा चाहिँ। ए
ए ल ल ल
त्यहाँनिर त्यस्तै छ नि त, तपाईँको चौताराहरू देखाइराखेको छ, त्यसले गर्दाखेरि।
ल हुन्छ, ल हामी लाग्यौँ आरा धरानतर्फ गइरहेछौँ हामी। भन्नुपर्दा यो एकदमै अहिले धरानमा पछिल्लो समय निकै गर्मी भइरहेको अवस्था, गर्मी छ र पनि यस क्षेत्रमा पर्यटकहरू घुम्न आउने हामी देखिरहेछौँ।
माथिसम्म पर्यटकहरू हुनुहुन्छ भनेर देखिरहेका छौँ। परसम्म पर्यटकहरू आउने जाने क्रम लागिरहेको
श्रम संस्कृति पार्क भनेर यहाँनिर लेखिएको छ। यो ठ्याक्कै यो माथि डाँडामा चाहिँ मौनता क्षेत्र बनिँदैछ।
म दर्शक महानुभावहरू यहाँ चाहिँ नियमित श्रम गरेर उहाँहरूले काम
सन्तोष फर्केको साथी त सन्तोषको डेन्जर छ।
हजुर हजुर।
गोबरमा फुलहरू ढक्कमक्क फुलेको देखिरहेका छौँ दर्शक महानुभावहरू।
फुल
एकदमै रमाइलो
जाँदाखेरि पनि हजुर पूर्वै रमाइलो भन्दै हामी अगाडि बढिरहेछौँ।
चलिरहेको छ, लागिरहेको छ। प्रतिक्रिया पनि हेर्न नभुल्नुहोला। र यस क्षेत्रमा पछिल्लो समय एकदमै धेरै विकास भइरहेको छ।
यहाँ केही संरचनाहरू बनिँदैछ जस्तो देखिरहेछौँ हामी।
विभिन्न पलकहरू निर्माण हुने काम तीव्र गतिमा जारी रहेको छ र हामी पनि आज
हाम्रो रोजन सर पनि यतै हुनुहुन्छ।
हेर्दाखेरि अझै केही थपिएकै छ। दर्शक महानुभावहरू, भित्र आएर हेर्दाखेरि त्यो टाइल्सहरू लगाउने काम पनि त्यतिखेर आज थियो, अब केही न केही त भएकै छैन।
त्यता नजाउँ न। ओहो ल, यहाँ भिडभाड आरा धरान परिसर देख्न सक्नुहुनेछ। निकै भिड छ, निकै गर्मी पनि छ। गर्मीको साथसाथै यहाँ पर्यटकहरूको भिड हामी देखिरहेछौँ। आरा धरान यो माथिल्लोपट्टि सूचना घर, सयपत्री फुल यहाँनिर निकै मजाले फुलिरहेछ। यस्तो छ दर्शक महानुभावहरू, यहाँ दुईवटा डस्टबिन।
तिनीहरूको होला, मेरो बस्दा नि म केही जाँदैन। उनीहरूको कराइ खाँदा नि केही जाँदैन।
यो आरा धरान परिसर निकै व्यस्त ठाउँ, निकै पर्यटकहरू आउनुहुन्छ यस क्षेत्रमा पनि राम्रो राम्रो। यस्तो छ,
फोटो खिचौँ ल, फोटो खिचौँ ल।
यस्तो छ है आरा धरान।
हो त्यहाँनिर
यो तल्लो लेकमा पनि टाइल लाउनु भएको छ। यसलाई सुन्दर डिजाइन दिनुभएको छ। यो सल्का पोखरी ल, यस्तो छ दर्शक महानुभावहरू, यो आरा धरानको पछिल्लो समयको अपडेट दिने क्रममा
खर्च तपाईँकै भइसकेछ अनि त खर्च पनि
टालीको त त्यो त स्क्वायर होइन,
म पनि आइपुगेँ है, म पनि आइपुगेँ है।
स्क्वायर होइन नि
ल ल यहाँ नमस्ते।
नमस्कार है, नमस्कार।
अझै मामालाई अनि
11,000
ए भनेपछि यो वरिपरि काम गरेको चाहिँ 11,000।
11,000।
लिनु त खतरा खत्रुमै जाँदो रहेछ।
अनि खतरा खुतुरै गयो। अनि त्यो एकजना जस्तो साथी नै छैन, त्यही त एक्लै गरेर गर्दा
अब अझै छ मामाको यतातिर
एक्लै गर्नु पर्यो, उता पनि मसला पनि आफै घोल, यताले आफै हाल आफै।
अलि नजिक भए त उतादेखि ल्याउनु पर्यो।
फेरि मिस्त्री हो म, मिस्त्रीले पनि अलिकति उहाँले चाहिँ डिस्काउन्ट गरिदिएको छ र नत्र त
फर्स्ट हाम्रो दत्तेले नै पहिला डिस्काउन्ट गरिदिएको नि, त्यहाँ बोल्ने होइन, मिडियामा बोलेको, हाम्रो मिस्त्रीले 700मा लगाएको छु भने उहाँ श्रम गरिराखेको छ।
तपाईँको श्रम भयो, अरू पैसा चाहिँ तपाईँले 700को दरले मात्रै पाउनुभयो।
लिनु पर्ने चाहिँ कति 1200 थियो कि 1000 रुपियाँ थियो?
अब यहाँ त सबै 1200 हो, तर 1200मै गर्दा चाहिँ तल पनि, तर यहाँ चाहिँ अब
मिस्त्रीको त 1200 हो नि,
अहिले चाहिँ 700ले गर्नु पऱ्यो।
700। अब के गर्नु त,
अरू चाहिँ श्रम भयो तपाईँको है?
उहाँ मात्रै 700।
आफ्नै ठाउँ आफ्नै गाउँ हो नि, आफ्नै ठाउँ हो आफ्नै सहर हो, अब बनाउनै पऱ्यो नि होइन।
खै ऊ अरूले त फेरि छोड्दैन फेरि मोटेहरूले त।
के छ त्यहाँ अरे
बिचरा मामा चाहिँ अब पहिलादेखि अब तलदेखि धाउनुहुन्छ, फेरि भोटे पुलदेखि आउनु हुँदो रहेछ
अरे
साइकलमा
ढिलो भयो भने त फेरि ऊ अटोमा आउँछ कि।
उकालो साइकलमा। अनि के फाइदा है?
अटोमा आउनु।
अनि जाँदा हिजो अनि उहाँ भेटेँ, अरे गएँ अटोमै गएँ हिजो।
फाइदै भएन रहेछ त अटोमा आउनु पऱ्यो भने त नि।
अन्त आउँदा जाँदा
मेरो एक्सर्साइज पनि होइन नि, एक्सर्साइज भएन नि, आउने जाने एक्सर्साइज भएन नि, रनिङ गर्नु पर्दैन।
ल त्यसो गरौँ। अन्त ल अब ल तपाईँको काम भनेको अब त्यो इँटा भोलि लाउने।
उहाँ सम्झाउँदै हुनुहुन्छ उहाँको काम।
अनि
ल
यसो गरौँ न मामा, अब यसलाई चाहिँ काम गर्ने चाहिँ अर्कै टोली आउँछ अब है। श्रमदाताहरू पनि खै कता कता गयो जानुभयो कि।
यो बाल असार ऊ गीत हाल्ने चाहिँ उनीहरू आउँछ गीत।
होइन गिटी तपाईँले नहाल्ने, अर्कै टिमलाई लाउने। अब तपाईँ सक्नुहुन्न कि?
त्यही उसले हाम्रो दत्त दाइले भन्दा गिटी यता लगाइहाल्नु पर्ने यसो भन्नु।
ए होइन नि, अब कता कता अब गरौँला नि। यहाँ पनि तपाईँले यस्तो तरिकाले गरेर यहाँ बिट बनाउनु पर्छ है।
गाह्रोको बनाउनु पर्छ त्यो त,
यहाँ चाहिँ गाह्रो कि अब यता गाह्रो कि बनाउनु।
यही ढुङ्गाबाट गर्नु पर्यो, यही ढुङ्गा
ल हो, त्यही ढुङ्गाले यो फुलको यो यस्तरी आएको छ कि यहाँ आएको छ होइन।
पाना जस्तो बनाउनु पर्यो,
म कोरेरै गर्छु यहाँ, यस्तो पाना नि नबनाउनु कि सिधा बाटो हो कि।
पाना जस्तो।
अनि यहाँको यस्तो बनाउनु सर्किट लिएर।
त्यसो त्यो यसको यहाँबाट यस्तो बनाउनु पऱ्यो नि अब, यहीबाट होइन,
फेरि यहाँ अर्को के भन्ने?
यहाँ उता।
यहाँ होइन, यो त अब बाटोहरू मिलाउनु छ नि त, त्यसको लागि बाटोहरू गिटीहरू राख्ने यही ढुङ्गालाई है।
ए
तपाईँको यहीँ सिधा लिएर यसलाई त यो होस् न हराओस् न, यहाँ लिएर तपाईँ यही अनुसार यसो तपाईँले अलिकति एक स्टेप ढुङ्गा उठाउने, यो पनि अलिकति जान्छ कि यति यति चाहिँ उठाउनै पर्छ।
यहाँबाट त्यसरी
एक्लै अलिअलि खनेर मजाले गरिदिनु होला। अब उता
अनि यो अलिक मुनि नै हुन्छ त, यसको लेभल हुन्छ नि फेरि
त्यही गर्नु होला, अलिकति माथि नै उठाउने, यो पुर्नु छ कि।
त्यो नपुगी नै नाङ्नु त सक्दैन कि, स्टेप चाहिन्छ फेरि।
3 4 4 5 6 छवटा टाली राम्ररी यो हुनुपर्ने छ कि। यो र यो बराबरी अनि यो र कुनाको बराबरी नाप्नुहोस् है फेरि है।
तपाईँको टाली सक्यो नि फेरि, यो गर्नु भने टाली छ भन्छ भन्नुहुन्छ होला, टाली सक्यो नि।
टाली होइन ढुङ्गा के गर्ने अब यो कर्नर ल्याउनुहोस् है त, हेर्नुहोस् त। अनि ठ्याक्क सुहाउने चाहिँ
कर्नरदेखि यता कर्नर बनाउनु
मिलाएर सबै पुर्ने, अनि यता सक्नुहोस्, अनि यता पनि
ल ल ल।
यति तपाईँ गर्दा गर्दा म आइपुग्छु। अनि यता पुर्ने, यता चाहिँ अब यस्तो छ हौ काम सकिएन हौ।
काम भइरहेछ है,
भनेपछि यो तल्लो भेगमा चाहिँ टाइली बसेन रोजन सर?
यो ब्लक टाली अब अलिकति एस्टिमेट कम भएछ क्या। अब हामी कहिले ब्लक नराखेको कुना काप्चाहरू सबै जोड्दाखेरि अब
ब्लकको स्टिल अलिक।
हुनु चाहिँ यता तलसम्मकै इस्टिमेट थियो तर पुगेन नि।
यी समय गर्नु चाहिँ गरेको नाप्नु चाहिँ, तर त्यो अब मिस्त्री भाइहरू पनि सिधारमा नाप्ने बानी, यो कुनाको यो चेपचाप हुँदो रहेछ नि त, कनरै कनर यो चेपचाप स्टेप स्टेप आयो कि, त्यसले गर्दा अब यो मिलेछ भने उ गर्छु।
निकै पो पुगेन रहेछ त। यो त कुनाका कता कता।
उहाँ दाताले पनि रोजनजी म उ गर्छु भएन भने भन्नुभएको छ कि।
एहे
फेरि पनि उहाँले नै गर्नु।
अनि यस्तो यो अलिकति यस्तो समस्या भयो भनेको थिएँ, उहाँलाई त सुनाउनु पऱ्यो नि अब, कि त अरूलाई पनि लाउनु पऱ्यो। उहाँले एकलौटी अब सबै लगाइदिने भन्नुभयो भने त उहाँले उहाँ अरूले लाउनु मिलेन।
सुन,
अनि त्यसले गर्दाखेरि उहाँले त्यो यस्तो यस्तो समस्या भयो भने चाहिँ उहाँले ओके रोजनजी भनेर गर्नुभएको छ, रिप्लाई दिनुभएको छ। यो लगाइदिनुहुन्छ उहाँले, त्यस्तो उहाँ छैन। हजुर सबै ठाउँ कुनै ठाउँ चाहिँ गिटीहरू राख्ने हो, अब यतातिर गिटीहरू राख्ने, त्यो गिटी पनि उहाँकै पर्छ। अहिले जुन मिस्त्री लागेको पनि उहाँकै हो कि, उहाँकै खर्चमा लगाइरहेको, त्यसरी आउँदो रहेछ कि।
उहाँकै
ती कुराहरू देखेको थिएन, यो मामाको खर्च देखेको थिएन नि त हिजो, त्यसरी आउँदो रहेछ कि।
सर यस्तो छ।
अब सोच्दाखेरि 2 दिनमा सकिन्छ भन्ने कुराहरू 4 दिन लाग्यो होला, त्यस्तैले पनि बढ्यो होला।
त्यस्तो हुँदो रहेछ यो काममा चाहिँ।
तर यो जुन यो डिजाइन दिनुभएको छ त यसले पनि राम्रो सोधेको छ क्या रोजन सर, हेर्दा नि ठ्याक।
अब यहाँ गिटी राखिदिने, मजाले गिटी राखिदिएपछि गिटी बाहिर भागेन, यहाँभित्र मजाको भयो, हिलो पनि भएन, त्यो डिजाइन पनि देखिन्छ।
गिटी। हजुर
त्यसै भने यतातिर पनि अब सबैतिर नराख्ने, अब यो ब्लक राख्ने, अनि कुनै बाटो एक लाइन चाहिँ ब्लक राख्नै पर्ने देखियो, अरू चाहिँ गिटीहरू मिलाएर राख्ने, त्यसो गर्ने सोच बनाएको छु।
भनेपछि अस्ति रोजन सरले फलाइसामा छाना लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो, के छ त? हाम्रो दाताहरूले छानै लगाइदिनु है भनेर फेरि भन्नुभएको छ भन्ने कुरो गर्दै हुनुहुन्थ्यो, कि लगाइसक्नुभयो यहाँतिर?
यो चाहिँ अब यता यताको मात्रै छाना हो, उताको चाहिँ नमिल्ने भयो। अस्ति पनि एकजना आएर रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो छाना राख्नु पा भनेर।
नमिल्ने भयो।
अब धेरै छाना राख्दा चाहिँ मूर्तिलाई पनि डिस्टर्ब हुन्छ नि त, त्यो भने यहाँनिर एउटा छाजन भएको पनि यतापट्टि राखेको हामीले।
ओहो हो हो। हजुर।
अब किनभनेदेखि यो स्पेसलाई माथि हेर्दा पनि डिस्टर्ब देखिँदो रहेछ कि छलिएर, अनि छाना नभएको यहाँ राखेको छौँ। केही फलैछ चौताराहरू अलिकति वरिपरि राखेर हामीले गरेको छौँ, किनकि यहाँको सौन्दर्य बनाउनलाई पनि उहाँहरूले पनि रिसाइदिनुहुन्न, किनकि अझै राम्रै बनाएर राख्ने हाम्रो उद्देश्य हो नि त, त्यस्तो छ।
तर रोजन सर, यो पछिल्लो समयमा जुन यो टाली लाउनु भयो नि, त्यसपछि त झन् यसलाई राम्रो देखिया छ नि,
अहिले अब हुनुपर्ने नै यस्तो हो नि त, बनाउनै पर्ने, त्यो स्ट्यान्डर्ड मेन्टेन हुँदैछ अब चाहिँ।
कस्तो सफा देखियो। ओहो।
पहिला चाहिँ अब हामी काम चलाउँथ्यौँ, अब यत्तिकै अब हामीसँग पनि बजेट नहुने, अब त्यो अब बजेट नभइसकेपछि इच्छा राखेर पनि नहुने, त्यसले गर्दाखेरि समस्या थियो। अहिले चाहिँ हाम्रो माइकल ईश्वर परियारज्यूले चाहिँ सबै ब्लक लगाइदिनु भयो भनौँ न।
ओहो।
अहिले उहाँको 1,50,000 51,000को बिल बनिसक्यो, र पनि अब त्यति बाँकी छ, उहाँले त्यो पनि लगाइदिनुहुन्छ होला, लगाइदिन्छ, त्यस्तो छ उहाँ ठुलो मनको मान्छे, त्यस्तो छ।
अझै पनि पुगेको छैन।
ल,
ए अनि मामा यो पनि निकै ठुलो रहेछ कि पानी, ए त्यो पानी यहाँ त्यो छोडिदिने भने चाहिँ खोला खल्ल हुन्छ नि, कस्तो आनन्द। कलेक्सन गरेर उता गएको छ।
गर्नका लागि विभिन्न कामहरू चाहिँ यति बेला सहिदी दाताहरूको सहयोग लिएर चाहिँ कामहरू जारी गरिरहेको छ। यो चाहिँ स्याङ्जाबाट चाहिँ पर्यटकहरूलाई चाहिँ उहाँले यो टाली लगाउने काममा चाहिँ उहाँले आउनु भएको थियो। यसरी उहाँहरूले सहयोग लिएर चाहिँ यो क्षेत्रलाई चाहिँ पछिल्लो समय सौन्दर्यकरण गर्नका लागि एकदमै धेरै अहोरात्र खटिरहनु भएको छ र पक्कै पनि यो क्षेत्रलाई टायल लगाइसकेपछि यो पहिलाको भन्दा एकदमै धेरै राम्रो सफा।
हजुर,
काम गर्दै हुनुहुन्छ?
ए काम गर्दैछु हजुर। के गर्नु?
नगरी काम पुग्दैन खाना होइन, साँझ र बिहान भन्ने कुरा छ।
अब यहाँ चाहिँ के लाग्छ? यहाँ चाहिँ
टिकटक बनाइसक्नुभयो तपाईँले?
हजुर, अब बनाइसकेको त।
कहाँबाट आउनुभयो त?
हामी दमकबाट।
दमकबाट।
हजुर, राम्रो लाग्यो।
कस्तो लाग्यो यो ठाउँ है?
हजुर,
यो के हो चिन्नुभयो? यहाँनिर धरान आरा रियलमा देख्नु भएको छ तपाईँले
यो धरान आएर हो। हजुर, अँ देखेको थिइनँ मैले रियलमा त, थिइनँ देखेको।
है? यहाँनिर के के देख्नुभयो त? जस्तै आरा धरान लगायत अरू कता कता घुम्नुभयो
हामीले त भर्खर यति मात्रै घुम्दैछौँ अहिले।
हो
अँ यति मात्रै घुम्दैछौँ भर्खर।
है? तर जस यता तल्लोपट्टि जानु भएको छैन, डाइरेक्ट यता आउनुभयो आरा धरान।
अब घुम्ने यता यता जस रमाइलो। अँ छैन गएको। अँ डाइरेक्ट यहाँ आएको हामी।
ल हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। ल ल डान्स गर्नुहोस्।
3 2।
टिकटक त राम्रो गर्नुहुने रहेछ। डान्सर हो तपाईँ होइन?
होइन
तपाईँ पनि झापाबाटै हो? ल ए 16बाट?
हजुर, होइन, म त यहीँ 16बाट। हजुर,
ए रमाइलो छ नि धरान।
अब हाम्रो धरान स्वर्ग छ।
हाम्रो धरान राम्रो धरान।
हाम्रो धरान राम्रो धरान। हजुर।
साथीहरूसँग आउनुभएको?
यहाँ बहिनीहरू दमकदेखि आएको अनि बहिनीहरूलाई घुमाउनु ल्याएको।
ए ल, भनेपछि जे होस् अहिले धरानमा पनि कहीँबाट पाहुनाहरू आउनुभयो भने घुम्ने ठाउँ चाहिँ भएछ नि।
मेन चाहिँ यसलाई टार्गेट गरेर आउनुहुन्छ।
पहिला त भेरेटार होइन?
पहिला भेलेटार थियो भने अहिले ओसोलाई टार्गेट गरेर डाइरेक्ट हर्क साम्पाङको पार्क चाहिँ घुम्नु जाने भनेर आउनुहुन्छ।
ल हस् हुन्छ, धन्यवाद तपाईँलाई। हजुरको शुभ नाम पनि भनिदिनु।
हस्, मेरो नाम मैया खालिङ।
खालिङ।
हजुर।
ल हुन्छ, धन्यवाद। यता अझै काम भइरहेको छ।
अनि इट्टाहरू चाहिँ पर लगेर इट्टाहरू जोड्न भ्याइन्छ। अहिले म त्यो इट्टा पिबिटी इट्टा।
आरआर खान।
यस्तो गर्दा त किन आउँदैन?
मलाई त देख्नै भएन त तिमीहरू बस्नु देख्नै भएन, यत्रो ठाउँ छ यहाँ।
मान्छौ।
यस्तो भिड जस्तो थियो।
यस्तो थियो अनि
आएको।
गफ होइन।